तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आज बताउँदैछु कि फागुन महिनाका यी 10 दिन जे गर्यो त्यो सफल हुन्छ। कसरी सफल हुन्छ त भन्दा सर्वार्थ सिद्धि योगको कुरा गर्दैछु। हरेक महिना केही दिनहरू सर्वार्थ सिद्धि योग परेका दिनहरू हुन्छन् र शास्त्रमा नै के बताइएको छ भने सर्वार्थ सिद्धि योग परेको दिन गरिएको काम कहिले विफल हुन्न, सधैँ सफलै हुन्छ भनी शास्त्रले बताएको कारणले गर्दाखेरि यो फागुन महिनाभर कुन कुन दिन पर्दैछ त सर्वार्थ सिद्धि योग। तपाई जीवनमा केही गर्न खोजिरहनु भएको छ, साइत छैन भनिएको छ, यस्तो अवस्था हो भने साइत नभइकन पनि तपाईले गर्न मिल्छ। केही महत्त्वपूर्ण कामहरू, केही यात्राका योगहरू छन्, पैसा लेनदेनका कुराहरू छन् अथवा चाहिँ केही महत्त्वपूर्ण ठुलै काम गर्नुपर्नेछ, यस्तो अवस्था हो भने यो समयमा तपाईले गर्न सक्नुहुन्छ। त्यसै कारणले सर्वार्थ सिद्धि योग भनेको कुरा यही हो, किनभने सबै कुरा सिद्धि हुने भएको कारणले सर्वार्थ सिद्धि योग भनिएको हो। अब 10 दिन छ फागुन महिनामा, कुन कुन दिन हो तर राहुकाल भने काट्नुपर्छ। राहुकालको समय पनि दिन्छु, काट्नुपर्ने समय पनि दिन्छु र त्यो समयमा काम गर्नुहुन्छ भने अवश्य पनि सफल त हुन्छ नै, किनभने यो शास्त्रले नै बताएको विषय हो। फागुन महिनाका कुन कुन दिन त भन्दा 2 गतेको दिन सर्वार्थ सिद्धि योग परेको छ। 2 गतेको दिन बिहान 11 बजेर 55 मिनटपछि सर्वार्थ सिद्धि योग छ। बिहान 11 बजेर 55 मिनट पछाडि अथवा दिउँसै भनौँ 11 बजेर 55 मिनट पछाडिको समय भने सर्वार्थ सिद्धि योग परेको छ। यो दिन तपाईले कुनै महत्त्वपूर्ण कर्म गर्न सक्नुहुन्छ भने यसैगरी यो 2 गतेको दिन छ भने अर्को फागुन महिनाको 3 गतेको दिन पनि छ सर्वार्थ सिद्धि योग। विशेष त दिनको 1 बजेर 56 मिनटबाट सुरु हुन्छ सर्वार्थ सिद्धि योग र राति 9 बजेर 37 मिनटसम्म रहन्छ। बुझ्नु होला है, 3 गते बिहान यो दिउँसोको 1 बजेर 56 मिनटबाट रातिको 9 बजेर 37 मिनटसम्म सर्वार्थ सिद्धि योग छ। तपाईले गर्न सक्नुहुन्छ आफ्ना महत्त्वपूर्ण कामहरू। यसैगरी 8 गतेको दिन पनि छ। 8 गतेको दिन विशेष त साँझको 5 बजेर 4 मिनटसम्म सर्वार्थ सिद्धि योग छ। यसैगरी 11 गतेको दिन पनि छ सर्वार्थ सिद्धि योग। यो दिनको 1 बजेर 57 मिनट पछाडि, 1 बजेर 57 मिनट पछाडि सर्वार्थ सिद्धि योग सुरु हुन्छ यो 11 गतेको दिन। यसै गरेर अर्को 12 गतेको दिन पनि छ। 12 गतेको दिन दिनको 12 बजेर 26 मिनटसम्म छ सर्वार्थ सिद्धि योग। त्यही कारणले तपाईले आफ्नो काम बिहानै सिद्ध्याउनु पर्यो। 12 गतेको दिन दिनको 12 बजेर 26 मिनटसम्म सर्वार्थ सिद्धि योग छ भने 20 गतेको दिन पनि छ सर्वार्थ सिद्धि योग परेको दिन। यो दिन चाहिँ विशेष त राति 3 बजेर 14 मिनटसम्म, 21 गते आउने बिहान 3 बजेर 14 मिनटसम्म छ। 3 बजेर 14 मिनटसम्म भनेको 20 गतेको राति 3 बजेर 14 मिनटसम्म भन्दा पनि भयो, 21 गते आउने बिहान 3 बजेर 14 मिनटसम्म सर्वार्थ सिद्धि योग छ 20 गते। अब यसै गरी अर्को छ 22 गतेको दिन। 22 गतेको दिन विशेष त सर्वार्थ सिद्धि योग बिहानै सूर्य उदयबाट 10 बजेर 30 मिनटसम्म, अनि त्यसपछि फेरि राति 10 बजेर 34 मिनटबाट अर्को दिनको बिहान 5 बजेर 58 मिनटसम्म भनेको 23 गतेको बिहान 5 बजेर 58 मिनटसम्म छ सर्वार्थ सिद्धि योग। अर्को दिन पनि छ 25 गतेको दिन। 25 गतेको दिन विशेष त बिहान 9 बजेर 7 मिनटदेखि रातिको 2 बजेर 5 मिनटसम्म छ। लामो समय छ सर्वार्थ सिद्धि योग। अर्को 29 गतेको दिन पनि छ। बुझ्नु होला है, फागुन महिनाको 29 गते बेलुकाको 7 बजेर 11 मिनटबाट सर्वार्थ सिद्धि योग सुरु हुन्छ र राति 10 बजेर 5 मिनटमा समाप्त हुन्छ। त्यति समय सर्वार्थ सिद्धि योग छ। यसैगरी 30 गतेको दिन पनि छ सर्वार्थ सिद्धि योग। 30 गतेको दिन बिहान 10 बजेर 54 मिनटबाट सुरु हुन्छ सर्वार्थ सिद्धि योग र राति 9 बजेर 18 मिनटमा समाप्त हुन्छ। मैले 10वटा दिनहरू बताएँ जुन दिनमा सर्वार्थ सिद्धि योग छ। शास्त्रले नै बताएको छ कि सर्वार्थ सिद्धि योगमा गरेका कामहरू सफल हुन्छन्, कहिले विफल हुँदैन। यी 10 दिन महत्त्वपूर्ण दिनहरू रहे। तपाईले साइत हेर्नु परेन, कुनै पनि महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ, लेनदेनका कुरा होस् अथवा ठुलो रिस्क लिएर केही काम गर्दै हुनुहुन्छ, यस्ता चिजहरूका लागि तपाईले गर्न सक्नुभयो। यात्राका कुरा आउन सक्छन्, अनि विशेष त लेनदेनका विकास कुराहरू, कागजी केही कुराहरू हुन सक्छन्। यो कामहरू तपाईले गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण दिनका रूपमा मान्न सकिन्छ यी 10 दिनका लागि। अब यो सन्दर्भ त रह्यो, मैले भनेको छु कि राहुकाल काट्नुपर्छ। अब कुन कुन दिन कतिखेर राहुकाल हुन्छ त मैले भनेको समय पऱ्यो भने त्यो समयमा तपाईले राहुकाल काट्नुपर्ने अवस्था रहन्छ। अब राहुकाल कुन दिन कति बजे छ म त्यो तपाईका लागि राख्छु। अब राहुकालको सन्दर्भको कुरा गर्नुपर्दा आइतबारको दिन राहुकाल 4 बजेर 30 मिनटबाट साँझको 6 बजेसम्म।
बुझ्नु होला है। दिनको 4 बजेर 30 मिनटबाट साँझको 6 बजेसम्म राहुकाल पर्छ। यदि राहुकाल पर्यो सर्वार्थ सिद्धि योगमै पनि भने त्यो काट्नुपर्ने हुन्छ। अब सोमबारको दिनको कुरा गर्नुपर्दा 7 बजेर 30 मिनटबाट 9 बजेसम्म यो राहुकाल पर्छ। बिहानको समय सोमबारको 7 बजेर 30 मिनटबाट बिहानकै 9 बजेसम्म। यसै गरी मङ्गलबारको दिन दिनको 3 बजेबाट 4 बजेर 30 मिनटसम्म राहुकाल पर्छ। यदि मङ्गलबारको दिन सर्वार्थ सिद्धि योग परेको छ यो समय भने यो समय चाहिँ काट्नु पर्यो। अब बुधबारको दिन राहुकाल कतिखेर पर्छ त भन्दा 12 बजेबाट, दिनको 12 बजेबाट 1 बजेर 30 मिनटसम्म, यो हाराहारीको समय हो, 2-4 मिनट तलमाथि हुनसक्छ। बिहिबारको दिन 1 बजेर 30 मिनटबाट 3 बजेसम्म यो दिनको है राहुकाल। अब शुक्रबारको दिन बिहान 10:30 बजेबाट लगभग 12 बजेसम्म राहुकाल पर्छ भने शनिबारको दिन बिहान 9 बजेबाट बिहानको 10 बजेर 30 मिनटसम्म राहुकाल पर्छ। यदि सर्वार्थ सिद्धि योग हुँदाहुँदै पनि यो समय पर्न गयो भने, बार अनुसार यो समय पर्न गयो भने यो समय भने काट्नुपर्ने अवस्था रहन्छ। बुझ्नु होला है। यो राहुकालको समय पनि दिएँ भने तपाईँलाई सर्वार्थ सिद्धि योग यो फागुन महिनामा कुन कुन समयमा छ, कुन कुन दिनमा छ, 10 दिनको सन्दर्भ मैले बताएको छु। महत्त्वपूर्ण समय हो यो फागुन महिना, किनभने वसन्त ऋतुको आगमन भइसकेको अवस्था हुन्छ। यो महिना शिवजीको महिना हो, भगवान श्री कृष्णको महिना हो, साथमा चन्द्रदेवको महिना हो। चन्द्रदेवलाई पुज्नु, भोले बाबालाई पुज्नु र श्री कृष्णलाई पुज्नु अत्याधिक उत्तम हुन्छ। र केही थोरै बिरुवामा पालुवाहरू पनि उम्रिसकेका हुन्छन्, चराहरू पनि झ्यामिरहेका हुन्छन्, रुखतिर एउटा रमणीय वातावरणको विकास भएको हुन्छ र बिस्तारै पालुवाहरू पलाइरहेका हुन्छन् भने चिसो मौसम जाँदैछ र बिस्तारै न्यानोपन आइरहेको अवस्था हुन्छ। त्यो कारणबाट पनि महत्त्वपूर्ण महिना हो फागुन महिना। धार्मिक पूजा पाठ रीतिरिवाजका लागि पनि अति उत्तम, किनभने विभिन्न धार्मिक साइतहरू, यो परम्परागत साइतहरू, विवाह, व्रतबन्ध, होम आदि पूजा पाठका लागि साइतहरू पनि हुन्छन्। अति शुभ महिना भएको कारणबाट पनि यो महिनामा 10वटा दिन सर्वार्थ सिद्धि योग परेको छ। यो योग परेको दिनमा तपाईँले महत्त्वपूर्ण कर्म गर्न सक्नुहुन्छ। मैले तपाईँलाई बताएँ। सूचना दिनुपर्दा यही फागुन 17 गते महाशिवरात्रि पर्वका दिन हामी गर्दैछौँ काल सर्पयोग शान्ति यज्ञ। तपाईँको पनि जन्मकुण्डलीमा काल सर्पयोग परेको छ अथवा परिवारका कुनै सदस्यको जन्मकुण्डलीमा काल सर्पयोग परेको छ भने तपाईँ आत्तिनु पर्दैन। हामी यसको निवारण गर्दैछौँ महाशिवरात्रिको दिनमा, यही फागुन 17 गतेका दिन पनि। तपाईँ चाहनुहुन्छ भने स्क्रिनमा नम्बर दिएको छ, सम्पर्क गर्न सक्नुहुन्छ, आफ्नो नाम दर्ता गराउन सक्नुहुन्छ र सहभागी हुन सक्नुहुन्छ काल सर्पयोग शान्ति यज्ञमा। मित्र, कालसर्पयोगका कारणबाट जीवनमा अनगिन्ती प्रकृतिका ठक्कर र अन्डरहरू खाइन्छन्, सङ्घर्ष धेरै गर्नुपर्ने हुन्छ। यो परिस्थितिबाट बाहिरिनका लागि, कालसर्पयोगबाट मुक्ति प्राप्त गर्नका लागि तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिनमा नम्बर दिएको छ। यो बाहेक चिना टिप्पण, घरको वास्तु केही देखाउन चाहनुहुन्छ अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर भने अवश्य पनि सम्पर्क गर्नुहोस्। स्क्रिनमा नम्बर दिएको छ। राष्ट्रभित्रबाट राष्ट्र बाहिरबाट हेरेर साथ दिनुभयो, आभारी छु मित्र। अर्को भिडियो लिएर उपस्थित हुन्छु नै, अहिले बिदा चाहन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।